नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। पालो रहेको छ मिथुन राशिको। मिथुन राशिका लागि सन् 2019 हेर्दा यो वर्ष शुभ रहने देखिएको छ। नयाँ नोकरी प्राप्त हुनेछ र तपाईको परिश्रम र कामको लगावटबाट सहकर्मीहरू प्रभावित हुनेछन्। आर्थिक अवस्था सुदृढ रहनेछ। यो वर्ष विभिन्न सौगात एवं पुरस्कारहरू प्राप्त हुने योग देखिन्छ। विद्यार्थीका लागि यो वर्ष शुभ रहनेछ। आफूले नसोचेको उपलब्धि पनि हात लाग्नेछ। स्टुडेन्टले पनि आफूले परिश्रम गर्दा आफूले सोचे भन्दा माथि नै उपलब्धि यहाँले हुने देखियो। यो वर्ष राम्रो देखियो। त्यस्तै गरी यो वर्ष नोकरी प्राप्तिका लागि नयाँ तरिका अपनाउन आवश्यक छ। उच्च तहका व्यक्तिबाट सहयोग प्राप्त हुनाले आत्मविश्वास उच्च रहनेछ। आर्थिक अवस्था सुदृढ रहनेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। यो वर्ष धन आर्जन बढ्ने र बचत पनि बढ्ने देखिन्छ। व्यापारमा नयाँ क्षेत्रमा लगानी हुन सक्नेछ। प्रेमीहरूका लागि यो वर्ष विशेष रहने देखिन्छ। आफ्नो साथीसँग नयाँ ठाउँमा भ्रमणमा जाने वातावरण बन्नेछ। आफ्नो शिक्षा एवं नोकरीमा पनि आफ्नो प्रेमीको महत्त्वपूर्ण योगदान रहने देखिन्छ। मिथुन राशिका लागि पारिवारिक जीवन हेर्दा मिश्रित रहने देखिन्छ। विभिन्न उतार चढावहरू देखिन सक्नेछन्। त्यसलाई बुद्धिमानीपूर्वक सहन गर्नु उत्तम हुनेछ। समग्रमा हेर्दा पारिवारिक जीवन शान्तिपूर्ण नै हुनेछ। विद्यार्थीका लागि यो वर्ष उपलब्धिमूलक हुनेछ। आफूले सोचे अनुरूप नै अङ्क प्राप्त हुनेछ। दृढ निश्चयका साथ अध्ययन गर्नु उत्तम हुनेछ। स्वास्थ्य अवस्था हेर्दा यो वर्ष सामान्य रहनेछ। सामान्य बिमारीहरू छिटै निको हुनेछन्। छाला तथा दाँत सम्बन्धी समस्या देखिन सक्नेछ। विशेष ख्याल गर्नुहोला। यो वर्ष ग्रहको शुभ प्रभावका लागि नियमित रूपमा विष्णु सहस्रनाम पाठ गर्नु एवं भगवान विष्णुको पूजा आराधना गर्नु यहाँका लागि उत्तम हुनेछ। आफ्ना दिदी बहिनी एवं आमालाई बुधबारको दिन केही हरियो चिज उपहार दिनु शुभ हुनेछ। मैले यो राशिफल यो वर्षको बताएँ। अब हजुरहरूलाई कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र यदि यहाँको कुनै जिज्ञासा भए कल गर्न सक्नुहुनेछ। समग्रमा ग्रहको यस्तो अवस्थाले मान्छेको जीवनमा विभिन्न अवस्थाहरू सिर्जना गरेका हुन्छन्। यदि व्यक्ति बुद्धिमान अथवा असल भएमा परिस्थितिसँग जुधेर त्यसलाई अगाडि बढ्न सकिन्छ। यो वर्ष सफल रहोस्, यहाँले सोचेका कामहरू पुरा हुन् र यहाँको कडा परिश्रमले पुरा मूल्य पाओस्, त्यही प्रार्थना गरेँ मैले। यो प्रस्तुतिलाई लाइक, कमेन्ट तथा सेयर गरी अन्य महानुभावहरूलाई पनि जानकारी दिन म हार्दिक अनुरोध गर्दछु। जय होस्, मङ्गल होस्।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।